सिर्जना चोकको चाहिँ नि आकाशे पुल जुन पैदल यात्रीको लागि, पैदल यात्रीको सुरक्षाको लागि निर्माण गरिँदैछ, त्यो पुल भनेको हामीहरूको सिर्जना चोक जहाँ धेरै ट्राफिकहरू बढी भइराखेको ठाउँहरूमा गरिराखिएको छ र त्यो बनाउनको लागि हाम्रो महानगरपालिकाले ठेक्का प्रक्रिया सम्पन्न गरी सम्झौता समेत सम्पन्न भएर निर्माणाधीन अवस्थामा छ। र त्यो पुल हाम्रो सबै सतहको रोडभन्दा माथिको सबै भागहरू स्टिल ट्रसले बन्छ र त्योभन्दा तलको भागहरू भनेको हाम्रो आरसिसी हुन्छ। र त्यो टोटल हाम्रो चाहिँ नि 2 करोड 61 लाख लागत अनुमान भएको पुलमा 2 करोड 30 लाखमा सम्झौता भएको पुल हो। र यो चाहिँ नि हाम्रो केएम जेबिएनएस पोखरा जेबी भन्ने फर्मले, यो जोइन्ट भेन्चर फर्मले पारेको छ। र यो हाम्रो काम चाहिँ नि श्रावण 27 2077 अथवा चाहिँ नि हाम्रो अगस्त 11 2020मा सकिनुपर्ने हुन्छ।
त्यहाँ काम भइरहेको हजुरहरूले पनि बेला बेलामा निरीक्षण गर्न जानुपर्छ या उहाँहरूले काम गरेर हजुरहरूलाई हस्तान्तरण गर्ने के छ व्यवस्था?
यो जस्तो एउटा जिम्मेवारी कन्ट्र्याक्टरको भयो भने अफिसतिरको जिम्मेवारी हामीहरूको नै हुन्छ होइन। त्यो अब हामीहरूले उहाँहरूले गरेको कामहरूको निरीक्षण गर्ने, गराउने र उहाँहरूलाई काममा लगाउने काम हाम्रो हुन्छ। र मेजर काम चाहिँ नि स्टिल ट्रसको भएको भएर त्यो फ्याक्ट्रीमा नै धेरै काम हुन्छ र त्यहाँबाट आएर फेरि फिट गर्ने हुँदाखेरि अलिक छिटै नै सकिन्छ। जति काम ग्राउन्डमा लाग्ने हो त्योभन्दा थोरै समयमा अब श्रावणसम्ममा सकिएला तोकिएको समयमा।
म सोमराज थापा, म निर्माण व्यवसायी। हाम्रो यस्तो छ, यो अहिले फाउन्डेसनको काम भइरहेछ। फाउन्डेसन हाम्रो चाहिँ 5वटा फाउन्डेसन हुन्छ, चारतिर अनि प्लस बिचमा गरेर। अहिले हाम्रो दुईतिरको फाउन्डेसन लगभग सकिएको छ। अब तिनवटा फाउन्डेसन अझै बाँकी छ। तिनवटा फाउन्डेसनको लागि फाउन्डेसनकै ठाउँमा खानेपानीको र टेलिकमको लाइन पनि परेको भएर उनीहरूसँग सहकार्य गर्दै हामीले काम गर्नुपर्ने छ। अझ बिजुलीको पनि पोलहरू पनि परेको छ, त्यसको लागि पनि सहकार्य गरेर काम गर्दै अगाडि बढाएको छौँ। अब हामीलाई यो खानेपानी, बिजुली, टेलिकमका यी यावत कुराहरूबाट चाहिँ सहयोग र सल्लाह गरेर छिटै काम गर्न सकियो भने सबै समयमै भ्याइन्छ, नत्र भने त्यसैले गर्दा लम्बिने हो। तर पनि हामीले लगभग समयभन्दा अगाडि नै भ्याउने हिसाबमा हामीले काम गरेर अगाडि बढाएको छौँ।